नेपाल भारतबीच भएका सम्पूर्ण प्राय सन्धि सम्झौताहरू भारतीय पक्षमा छन्, यानि कि नेपालको कम हित र भारतीय हितमा बढी केन्द्रित रहेको पाइन्छ। फेरि सप्तकोशीमा उच्च बाँध लगाउने विषयमा पनि चर्चा चल्दै आएको छ। अब यो सप्तकोशीमा लगाइने भनिएको उच्च बाँध नेपाललाई कति फाइदा र बेफाइदा यसका बारेमा इतिहासदेखि वर्तमानसम्म खोतल्ने प्रयास गरिएको छ। सप्तकोशी उच्च बाँधबारे नेपाल भारतबीच प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको भारत भ्रमणका बेला सन् 1991 डिसेम्बरमा सहमति भएको थियो। त्यसपछि 1992 फेब्रुअरी 14मा काठमाडौँमा सम्पन्न नेपाल भारत विज्ञ समूहको संयुक्त बैठकमा सप्तकोशी उच्च बाँधको विस्तृत परियोजना प्रतिवेदन डिपिआर निर्माणमा सहमति भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा 1999 फेब्रुअरी 17मा जारी संयुक्त वक्तव्यमा कोशी उच्च बाँध पनि परेको थियो। 1997 जनवरी 9मा नेपाल भारतका विज्ञहरूको संयुक्त बैठकमा सप्तकोशी उच्च बाँधबारे थप छुट्टै सहमति पत्रमा पनि हस्ताक्षर भएको थियो। सन् 2012 फेब्रुअरीमा दिल्लीमा सम्पन्न मन्त्री स्तरीय बैठकमा सन् 2013 को फेब्रुअरीभित्र सप्तकोशी उच्च बाँधको डिपिआर पुरा गर्ने सहमति भयो। तर स्थानीयको विरोधका कारण आयोजनाको डिपिआर तयार हुन अझैसम्म सकेको छैन। गत वर्ष तत्कालीन प्रधानमन्त्री देउवाको भारत भ्रमणमा आएको संयुक्त विज्ञप्तिको 18औं बुँदामा सप्तकोशी उच्च बाँध र सुनकोशी स्टोरेज र डाइभर्सन स्किमका विस्तृत परियोजना प्रतिवेदन डिपिआर बनाउने विषय पनि उल्लेख छ। बराह क्षेत्रमा 269 मिटर अग्लो बाँध बाँधेर सप्तकोशीलाई थुनिनेछ। सप्तकोशीको बाढीबाट बिहार जोगाउन भारतले उच्च बाँधको प्रस्ताव गरेको हो, तर त्यसले नेपाल डुबाउने कतिपय विज्ञहरूको भनाइ छ। 195 वर्ग किलोमिटर जलाशय रहने यस आयोजनाले पूर्वी नेपालका 10 जिल्लाका साबिक 79 गाविसलाई प्रभावित पार्नेछ। 1 लाख भन्दा बढी स्थानीय विस्थापित हुने जल उपभोक्ता महासङ्घका केन्द्रीय सदस्य तथा उच्च बाँध कन्सर्न कमिटीका अध्यक्ष गोपाल कोइराला त्यागीको भनाइरहेको छ। चन्द्र शमशेरकै पालामा भारतले नेपालमा हाइड्याम बनाएर बिहारलाई सुरक्षित बनाउने योजना ल्याएको हो। यस योजनामा भारतलाई बिहार जोगाउनु बाहेक नेपालमा जेसुकै होस् त्यो ऊ मतलब राख्ने गर्दैन। जस्तो अहिलेकै कोशीको पुल हेरौँ, त्यसबाट उत्पादित पानी सम्पूर्ण भारतले आफ्नो मात्र हितमा प्रयोग गर्दै आएको छ र नेपालको हजारौं हेक्टर जमिन डुबानमा पारेको छ र नेपाल हरेक वर्ष डुबानमा पर्दै आएको छ। जलस्रोत विज्ञ कोइराला भन्दछन्, भारतलाई फाइदा नेपाललाई दीर्घकालीन नोक्सान हुने परियोजना चलाउनुमै रहेको छ। उनका अनुसार चन्द्र शमशेरको समयमा अमेरिका, जापान र भारत सहितको इन्जिनियर घोसलानको टोलीले धनकुटा र सुनसरी बीचको सुनाखम्बी क्षेत्रमा भूकम्पीय जोखिम तथा कलिला पहाड भएकाले उपयुक्त उच्च बाँध बनाउन नहुने अङ्ग्रेज सरकारलाई प्रतिवेदन बुझाएको थियो। अब यो कोशी उच्च बाँधबाट नेपाललाई के फाइदा हुन्छ भन्ने विषयमा विमर्श गरौँ। भारतले सन् 1991मा गरेको प्रारम्भिक अध्ययन अनुसार आयोजनाबाट 3300 मेगावाट विद्युत उत्पादन हुन्छ। नेपालतर्फ 46 लाख र भारततर्फ 76 लाख हेक्टर जमिन सिंचित हुन सक्छ। कमला नदीमा निर्माण हुने बाँधबाट 32 मेगावाट विद्युत उत्पादन हुन्छ। बाराह क्षेत्रमा उत्तरतर्फ बाँधिने 1.6 किलोमिटर अग्लो बाँधले कुल 45 अर्ब घनमिटर पानी सञ्चित हुने जलाशय बन्दछ। बाँधले भारतलाई मात्र फाइदा पुग्ने प्रचार गरिन नहुने मोरङ व्यापार सङ्घका अध्यक्ष पवन कुमार सारडा बताउँछन्। बाँध बाँध्न सके पानी जहाजको सिधा सम्पर्क नेपालसम्म ल्याउन सकिने उनको भनाइ छ। यो खबर आजको नयाँ पत्रिका दैनिकमा छापिएको छ र हामीले न्युज 24 नेपालको सहयोगमा यो कार्यक्रम तयार पारेका थियौँ। त दर्शकवृन्द, तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। नेपाल भारतबीच भएका सम्पूर्ण प्राय सन्धि सम्झौताहरू भारतीय पक्षमा छन्, यानि कि नेपालको कम हित र भारतीय हितमा बढी केन्द्रित रहेको पाइन्छ। फेरि सप्तकोशीमा उच्च बाँध लगाउने विषयमा पनि चर्चा चल्दै आएको छ। अब यो सप्तकोशीमा लगाइने भनिएको उच्च बाँध नेपाललाई कति फाइदा र बेफाइदा यसका बारेमा इतिहासदेखि वर्तमानसम्म खोतल्ने प्रयास गरिएको छ। सप्तकोशी उच्च बाँधबारे नेपाल भारतबीच प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको भारत भ्रमणका बेला सन् 1991 डिसेम्बरमा सहमति भएको थियो। त्यसपछि 1992 फेब्रुअरी 14मा काठमाडौँमा सम्पन्न नेपाल भारत विज्ञ समूहको संयुक्त बैठकमा सप्तकोशी उच्च बाँधको विस्तृत परियोजना प्रतिवेदन डिपिआर निर्माणमा सहमति भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा 1999 फेब्रुअरी 17मा जारी संयुक्त वक्तव्यमा कोशी उच्च बाँध पनि परेको थियो। 1997 जनवरी 9मा नेपाल भारतका विज्ञहरूको संयुक्त बैठकमा सप्तकोशी उच्च बाँधबारे थप छुट्टै सहमति पत्रमा पनि हस्ताक्षर भएको थियो। सन् 2012 फेब्रुअरीमा दिल्लीमा सम्पन्न मन्त्री स्तरीय बैठकमा सन् 2013 को फेब्रुअरीभित्र सप्तकोशी उच्च बाँधको डिपिआर पुरा गर्ने सहमति भयो। तर स्थानीयको विरोधका कारण आयोजनाको डिपिआर तयार हुन अझैसम्म सकेको छैन। गत वर्ष तत्कालीन प्रधानमन्त्री देउवाको भारत भ्रमणमा आएको संयुक्त विज्ञप्तिको 18औं बुँदामा सप्तकोशी उच्च बाँध र सुनकोशी स्टोरेज र डाइभर्सन स्किमका विस्तृत परियोजना प्रतिवेदन डिपिआर बनाउने विषय पनि उल्लेख छ। बराह क्षेत्रमा 269 मिटर अग्लो बाँध बाँधेर सप्तकोशीलाई थुनिनेछ। सप्तकोशीको बाढीबाट बिहार जोगाउन भारतले उच्च बाँधको प्रस्ताव गरेको हो, तर त्यसले नेपाल डुबाउने कतिपय विज्ञहरूको भनाइ छ। 195 वर्ग किलोमिटर जलाशय रहने यस आयोजनाले पूर्वी नेपालका 10 जिल्लाका साबिक 79 गाविसलाई प्रभावित पार्नेछ। 1 लाख भन्दा बढी स्थानीय विस्थापित हुने जल उपभोक्ता महासंघका केन्द्रीय सदस्य तथा उच्च बाँध कन्सर्न कमिटीका अध्यक्ष गोपाल कोइराला त्यागीको भनाइरहेको छ। चन्द्र शमशेरकै पालामा भारतले नेपालमा हाइड्याम बनाएर बिहारलाई सुरक्षित बनाउने योजना ल्याएको हो। यस योजनामा भारतलाई बिहार जोगाउनु बाहेक नेपालमा जेसुकै होस् त्यो ऊ मतलब राख्ने गर्दैन। जस्तो अहिलेकै कोशीको पुल हेरौँ, त्यसबाट उत्पादित पानी सम्पूर्ण भारतले आफ्नो मात्र हितमा प्रयोग गर्दै आएको छ र नेपालको हजारौं हेक्टर जमिन डुबानमा पारेको छ र नेपाल हरेक वर्ष डुबानमा पर्दै आएको छ। जलस्रोत विज्ञ कोइराला भन्दछन्, भारतलाई फाइदा नेपाललाई दीर्घकालीन नोक्सान हुने परियोजना चलाउनुमै रहेको छ। उनका अनुसार चन्द्र शमशेरको समयमा अमेरिका, जापान र भारत सहितको इन्जिनियर घोसलानको टोलीले धनकुटा र सुनसरी बीचको सुनाखम्बी क्षेत्रमा भूकम्पीय जोखिम तथा कलिला पहाड भएकाले उपयुक्त उच्च बाँध बनाउन नहुने अङ्ग्रेज सरकारलाई प्रतिवेदन बुझाएको थियो। अब यो कोशी उच्च बाँधबाट नेपाललाई के फाइदा हुन्छ भन्ने विषयमा विमर्श गरौँ। भारतले सन् 1991मा गरेको प्रारम्भिक अध्ययन अनुसार आयोजनाबाट 3300 मेगावाट विद्युत उत्पादन हुन्छ। नेपालतर्फ 46 लाख र भारततर्फ 76 लाख हेक्टर जमिन सिंचित हुन सक्छ।
कमला नदीमा निर्माण हुने बाँधबाट 32 मेगावाट